तपाईहरुलाई आजको यो श्रमबारमा चाहिँ श्रमदाताहरू कतिको उपस्थित हुनुभएको छ, कहाँबाट आउनुभएको छ, के काम भइरहेको छ, म तपाईहरुलाई देखाउन लागिरहेको छु। उहाँको प्रतिमा बन्ने भएकोले गर्दाखेरि उहाँहरू श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् त, निकै गजबले काम भइरहेको छ। कार्यमा उहाँहरू जुट्नु भएको छ। उहाँहरू फेरि आज मात्र होइन दर्शक महानुभावहरू, 4 वर्ष प्लस विशाल।
सुम्निमा पारुहाङको विशाल टाङ्ग्रोमा के हो भनेर सोध्नुहुन्छ
ल हेर्नुहोस्, सोध्नुहुन्छ भने लोकेसन ठ्याक्कै धरान 20 सर।
माटो बोक्छ भनेर जोगाएर राख्नुपर्ने भयो कि, अनि त्यहाँ अब अर्को सूचना नआइन्जेलसम्म बेस खनिरहेको छ हामी।
बेस खनिरहेको। यो कति फुट खन्नुपर्ने केही जानकारी छ?
2 फिट गहिरै अनि चौडाइ चाहिँ एक बेल्चा, त्यो हिसाबले पछाडि एउटा आइरहेछ।
2 फिट गहिरै एक बेल्चा।
हामी
खायो नाच्यो हिँड्यो भनेर भन्नेहरू जति सबै यहाँ श्रमदानमा आएकै छैन क्या सर।
हजुर,
त्यो भन्न चाहन्छु हजुरको मिडिया मार्फत।
र पनि यहाँ अहिले जुन सुम्निमा पारुहाङकोमा श्रमदान गर्दा छुट्टै खालको फिल हुन्छ नि, निकै नै पुराने श्रमदाताहरू यहाँ, एकदमै पुराने हाम्रो अगुवा श्रमदाताहरू अहिले उहाँहरूको योगदानले गर्दा धरानमा हुँदैछ होइन। ल हस्, धन्यवाद। बसन्तजी के छ, ठिक छ होइन?
गुड मर्निङ। एकदम ठिक छ। आजको काम लगभग आधा सकिन्छ।
ओहो, खुब जोस जाहरू। आहा, कति मिठो गीत, वाउ, हेर्दा आमामामा कत्रो ढुङ्गा, के हुँदैछ, के जोस हो यति साह्रो?
सुम्निमा पारुहाङ।
आमामामा, युवाले यत्रो यत्रो ठुलो ढुङ्गा यसरी चाहिँ श्रमदान हुँदैछ भने कसैले सक्छ? आमा
पल्लोपट्टि फाउन्डेसन धमाधम खनिराखेको छौँ। अब त्यसमा वाल उठ्छ। वाल चाहिँ
को यस्तो? आमामामा, ए ल बाफ्रे बा, होइन के साह्रो एनर्जी हो यो? हेर्नुहोस्। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ अत्यन्तै सुन्दर र ऐतिहासिक ठाउँ धरान 20को चिन्डे डाँडामा आइसकेको छु भने म तपाईँहरूलाई आजको यो श्रमबारमा चाहिँ श्रमदाताहरू कतिको उपस्थित हुनुभएको छ, कहाँबाट आउनुभएको छ, के काम भइरहेको छ, म तपाईँहरूलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरेर सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह पनि गर्न चाहन्छु। ल आउनुहोस् है त, सँगै भिजिट गरौँ, कहाँबाट को को आउनुभएको छ, के काम हुँदैछ है त। ल अहिले चाहिँ यहाँ श्रमदान चलिरहेको छ, दुई ठाउँमा काम भइरहेको छ भने यहाँनिर माटो खन्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ भने अघि तल्लो लाइनमा मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि देखाएको छु, त्यहाँ चाहिँ झारहरू चाहिँ उखाल्ने कामहरू, काट्ने काम हुँदैछ भने यहाँ चाहिँ तपाईँको माटोहरू बेल्चाद्वारा चाहिँ यहाँनिर यसरी निकाल्ने कामहरू भइरहेको छ, खन्ने कामहरू भइरहेको छ। हाम्रो अगुवा श्रमदाताहरू, हाम्रो मामाहरू निकै नै काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, पसिनै पसिना भइसक्नु भएको छ र पनि उहाँले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने भएकोले गर्दाखेरि उहाँहरू श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् त, निकै गजबले काम भइरहेको छ। अह ल जताततै चाहिँ श्रमदानै श्रमदान छ, यहाँ खन्ने काम निकै गजबले भइरहेको छ। ल हेर्नुहोस् त, अह ल है काम हुँदैछ नि त, खन्ने काम धमाधम हुँदैछ। ल आहा निकै नै गजबले काम भइरहेको रहेछ। यहाँ हाम्रो श्रमदाताहरू विभिन्न वडाबाट आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। निकै नै ओहो जेनजीहरू खतरा काम गर्दै रहेछ। वाओ, ल हेर्नुहोस् त, जेनजीहरूको पनि उपस्थिति रहेको छ भने हाम्रो ल हेर्नुहोस् हाम्रो विज्ञान सर पसिनै पसिना भइहाल्नु भएको छ। हेर्नुहोस् त, आहा हेर्नुहोस् त, यति महान कार्यमा उहाँहरू जुट्नु भएको छ। उहाँहरू फेरि आज मात्र होइन दर्शक महानुभावहरू, 4 वर्ष प्लस भइसकेको छ, निरन्तर निरन्तर उहाँहरू काम गर्दै हुनुहुन्छ। आज सुम्निमा पारुहाङको यो श्रमदान अभियानमा चाहिँ यसरी बेल्चाद्वारा चाहिँ यसरी माटो निकाल्ने कामहरू हुँदैछ है त।
तपाईँहरू पनि आउनुहोस् प्रत्येक शनिबार।
ल रमाइलो छ, प्रत्येक शनिबार यहाँनिर श्रमबार हो, श्रमबारको दिन चाहिँ काम हुँदैछ।
श्रमबार हुन्छ, अरू बेला हुँदैन। यो चाहिँ सुम्निमा पारुहाङको विशाल टाङ्ग्रोमा के हो भनेर सोध्नुहुन्छ
ल विशाल, ल हेर्नुहोस्, सोध्नुहुन्छ भने लोकेसन ठ्याक्कै धरान 20 सर। तपाईँ त पसिनै पसिना हुनुभयो त आज होइन, देशको लागि कति जति बगाइसक्नुभयो होला सर होइन?
पसिना त यस्तै हो सर। यो
त्यहाँ उहाँले त अब बाटोलाई पनि बगाएको होइन त,
है अब यो
उहाँ त त्यही त अलराउन्डर
अब नापिएन, नाप्दाखेरि चाहिँ अब हुन्थ्यो होला अलिकति है,
है, एउटा खोला जति त गयो होला सर, एक ट्याङ्की है
एक ट्याङ्की।
अलिअलि जाँदैछ।
जाँदैछ अझै होइन। अह ल हेर्नुहोस् है, पसिना बगाउने टिम हो यो, देशको लागि भावी सन्ततिका लागि। हेर्नुहोस् त हाम्रो दाजुहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, सुम्निमा र पारुवाङ जता जता समस्या त्यहाँ त्यहाँ राजकुमार। के हो, तल पनि राजकुमार, यहाँ माथि आउँछु यहाँ पनि राजकुमार।
तलतिरको काम अलिक तपाईँको अमृतसरलाई चाहिँ नि माटो बोक्छ भनेर जोगाएर राख्नुपर्ने भयो कि, अनि त्यहाँ अब अर्को सूचना नआइन्जेलसम्म खालि साधारण फाँटफुटहरू मात्रै गर्नुपर्ने भयो। अमृतसरलाई चाहिँ त्यतिकै यथावत पर्ने भएकोले गर्दाखेरि त्यहाँ त्यत्रो धेरै जरुरी मान्छेहरू परेन श्रमदाताहरू।
जर परेन र आउनुभयो यहाँ।
त्यही भएकोले गर्दाखेरि महत्त्वपूर्ण काम त यहाँ रहेछ, लु त भनेर बेल्चै समाताउनु भनेर सुरु गरेको छ।
सुरु गर्नुभएको छ। कस्तो छ अनि काम?
भयो नि, रमाइलो छ, रमाइलो।
खतरा हुँदैछ?
पसिना तपाईँको खराब फोहोर पसिनाहरू बगाउन पाइएको छ कि सबैभन्दा खुसी।
खुसी हुनुहुन्छ? ओहो खगेन सर के हुँदैछ? पसिनै पसिना भइसकेको छ होइन? खास यो चाहिँ के अरे, यो
यो चाहिँ अब रिटर्निङ वाल लाउनुको लागि चाहिँ बेस खनिरहेको छ हामी।
बेस खनिरहेको, यो कति फुट खन्नुपर्ने केही जानकारी छ?
एकदम भव्य 2 फिट गहिराइ अनि चौडाइ चाहिँ एक बेल्चा, त्यो हिसाबले उता पछाडि एउटा फिनिसिङ आइरहेछ, हामी चाहिँ अगाडि अगाडि
2 फिट गहिराइ, एक बेल्चा। अहिले ठुलो सङ्ख्यामा छ, कोही ढुङ्गा पास गर्ने होइन, कोही चाहिँ खन्ने।
एकदम एकदम एकदम। यो चाहिँ अब पछि वाल लाग्ने यहाँनिर वाल लाग्ने कुरोहरू छ होइन, त्यही हिसाबले सबैजना श्रमदाताहरू आफ्नो आफ्नो तर्फबाट 100% दिइराख्नु भएको छ श्रमदान।
ए भनेपछि काम खतरा हुँदैछ होइन? ठिक छ नि होइन?
एकदम माहौल तातिरहेको छ।
माहौल तातिएको छ।
हजुर।
ल thank you so much. Buddhi sir पनि, हाम्रो बुद्ध सर पनि खतरा काम भइरहेको छ होइन?
खतरा खतरा भइरहेछ,
पसिना बग्दैछ।
पसिना बगिरहेछ।
तपाईँ त हिँडेर आउनुभएको नि होइन सर्दु खोलाबाट?
अब यहाँ आयो भने त्यति खास एक्सर्साइज हुँदैन, तलबाट हिँडेर आयो भने चाहिँ एउटा मिनी हाइकिङ जस्तो नि हुन्छ कि।
कति लिटर पसिना गइसक्यो होला तपाईँको?
खोइ त्यो त छैन हौ।
जोख्या छैन है, तर धेरै गइसक्यो होइन?
धेरै जस रमाइलो छ हाम्रो श्रमदान।
आज श्रमबार पनि हो।
सबैलाई भन्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् है। एक थुकी सुकी नदी, सय थुकी समुद्र भने जस्तै सबै मिलेर यो हाम्रो सुम्निमा पारुहाङ निर्माण स्थललाई छिटोभन्दा छिटो बनाउनुपर्छ।
हो छिटो बनाउनुपर्छ, सफल बनाउनुपर्छ होइन?
तपाईँहरूलाई पनि स्वागत छ।
ल हेर्नुहोस् त यहाँ हाम्रो दाजुहरू पसिनै पसिना होइन?
नमस्कार।
नमस्कार हजुर, काम हुँदैछ होइन हजुर?
नमस्कार हजुर। काम एकदम म पनि तल झोलुङ्गे पुलबाट आएँ, गोपाल सर र म सँगै आएँ, त्यहीँ भेटियो।
हिँड्दै आउनुभयो? ए हिँड्दै आउनुभयो।
अनि अब के भन्नुपर्दाखेरि चाहिँ हामी खास गरी श्रमदान भन्छ, श्रमदानले केही गरेन भन्छ क्या। जो चाहिँ यहाँ आउँदैन नि अन्डरग्राउन्डमा, त्यसले हो श्रमदानले केही गरेन, मासु भात खायो, नाच्यो, हिँड्यो भनेर भन्नेहरू जति सबै यहाँ श्रमदानमा आएकै छैन क्या सर।
हो हजुर
त्यो भन्न चाहन्छु हजुरको मिडिया मार्फत।
हजुर
यदि बोल्छ भने यहाँ आउनु, एक दिन आएर देखाउनु। हामी बिहान 7 बजेबाट उकालो लाएर भरे 5 बजे तल पुग्छौँ, कति घन्टा काम गर्छौँ होइन। यही बाटो यही पर्खाल पनि यदि हामीले ठेक्का दिएको खण्डमा 5-10 लाख खर्च हुन्छ। श्रमदानले केही गरेन भने यहाँ यत्रो यो चाहिँ के गरेको?
हो
आउनुहोस् न तपाईँहरू पनि, पसिना बगाउनुहोस्। हामी बिहानदेखि अहिलेसम्म लगभग 3 लिटर जति पसिना बगाइसक्छौँ, पानी खान्छौँ, काम गर्छौँ, पाखुरी चलाउँछौँ, अरू सबै जिम जान्छ, फलाम उचाल्नु। यहाँ आउनु, फलाम किन उचाल्नु? यहाँ काम पनि हुन्छ, आफ्नो पाखुरी पनि हुन्छ। यति भन्न चाहे हजुर।
हजुर हस्, thank you. हजुरको शुभ नाम? हजुरको शुभ नाम?
हजुर, मेरो नरेन्द्र झाँटोके मगर हो, म धरान 13बाट।
धरान, धरान 13 निवासी हुनुहुन्छ है?
हजुर, अहिले चाहिँ म बाहिर ब्रुनाईमा छु, छुट्टी आएको, छुट्टीमा आएर पनि यो छठ थियो भनेर एउटा शनिबार चाहिँ म छुट्याएँ आफ्नै कामले गर्दा, बाँकी म कन्टिन्यू शनिबार चाहिँ आउँछु।
हजुर आउँदै हुनुहुन्छ है।
हजुर, म आउँछु।
हस्, thank you so much.
Thank you so much.
खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। र दुश्मनहरू अहिले हामी देखिरहेको छौँ अत्यन्तै ठुलो प्रोजेक्ट सुम्निमा र पारुहाङको प्रतिमाको लागि चाहिँ यहाँनिर सोमबार आज भएकोले गर्दा नि श्रमदाताहरू आउनुभएको छ। हाम्रो 4 वर्ष प्लस भएका अगुवा श्रमदाताहरू यहाँनिर यो लाइन मैले देखिरहेको छु, निकै गजबले काम गर्दै हुनुहुन्छ। हाम्रो दिदी नमस्कार, आज निकै नै श्रमदाताहरूको पनि उपस्थिति छ, आज श्रमबार भएकोले गर्दा होइन?
राम्रै राम्रै छ, राम्रै छ। सोमबार हो नि त, सोमबार हो। अनि अब यो पनि अब धार्मिक स्थल भयो, यसको लागि त सबैले दिलो जान दिनै पर्यो नि।
अरूभन्दा पनि यहाँ अहिले जुन सुम्निमा पारुहाङकोमा श्रमदान गर्दा छुट्टै खालको फिल हुन्छ नि।
छुट्टै खालको फिल हुन्छ। यो चाहिँ हामीले एउटा पसिना दान गरिराखेको छौँ, पसिना चढाइरहेको छौँ, आफ्नो बल चढाइरहेको
हाम्रो पुर्खाहरूलाई पनि सम्झिरहेछौँ होइन, त्यसले गर्दा अलिकति एनर्जी जोस छ होइन।
सम्झिरहेको छौँ। फुल सधैँ फुलपाती मात्रै चढाउँदैन, हामी पसिनादेखि लिएर हाम्रो बल पनि चढाउँछौँ, समय पनि चढाउँछौँ, त्यो हो नि त।
हजुर हस्, हजुर हस्, thank you so much. हाम्रो आदरणीय दिदी हुनुहुन्छ उहाँ निकै नै पुराने श्रमदाताहरू, यहाँ एकदमै पुराने हाम्रो अगुवा श्रमदाताहरू, अहिले उहाँहरूको योगदानले गर्दा धरानमा विभिन्न संरचनाहरू बनिसकेको छ र बन्ने क्रम पनि छ। रिता हाम्रो दिदी हुनुहुन्छ, यता हाम्रो सन्तोष सिस्टर हुनुहुन्छ, लगायत यता थुप्रै अगुवा श्रमदाताहरू हुनुहुन्छ। काम कस्तो हुँदैछ? पसिना निकै नै बगिरहेको छ होइन? तपाईँको अलिक कम आउने रहेछ नि दिदी। यहाँ हाम्रो दिदीहरूको अलिअलि निस्किँदैछ है। होइन, काम त सबैको उस्तै उस्तै छ होइन, कसैको धेर आउने कसैको कम रहेछ, त्यसरी बुझ्नु पर्यो होइन। ल हेर्नुहोस् है दर्शकहरू, यहाँ हाम्रो श्रमदाताहरू, अगुवा श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। माननीयज्यूको गीतको धुन सुन्दै उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो श्रमदाताहरू
माननीयज्यू यहीँ हुनुहुन्छ जस्तो लागिरहेको,
उहाँ पनि यहीँ सँगै छ जस्तो फिल हुँदै होला होइन?
माननीयज्यू पनि यहीँ हुनुहुन्छ जस्तो लागिरहेको छ उहाँको गर्दाखेरि म एकदम हजुर
हजुर हजुर, जोस आउँदैछ होइन त? उहाँले दिएको स्टेटमेन्टहरू, स्पिचहरू सुन्दा होइन नजिकै जस्तो। ओहो
यहीँ हुनुहुन्छ जस्तो लाग्छ उहाँको लागि उहाँ हाम्रै लागि जानुभएको, तर पनि यहीँ नै हुनुहुन्छ जस्तो लागिरहेको
जस्तो फिल हुँदैछ होइन। ल हस्, धन्यवाद। बसन्तजी के छ, ठिक छ होइन?
गुड मर्निङ। एकदम ठिक छ, आजको काम लगभग आधा सकिन्छ।
ओहो, खुब जोस जाँगर आउँदैछ होइन त?
खुस साथ।
अह ल हेर्नुहोस् है, माननीयज्यूको गीत सुन्दै सुन्दै चाहिँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू यहाँ। हाम्रो सर नमस्कार है, पसिना बग्दैछ होइन त देशको लागि? हाम्रो यो पुर्खा
पेटको लागि एक दिन देशको लागि।
देशको लागि बगाउँदै हुनुहुन्छ। माननीयज्यू छेउमै जस्तो लाग्दै होला गीत सुन्दा होइन? ल हेर्नुहोस् है, यसरी गीत सुन्दै सुन्दै जेबी सर गीत बज्दैछ त होइन?
बज्दैछ, काम हुँदैछ,
एनर्जी निकै चल्दैछ होइन?
चल्दैछ चल्दैछ।
ल हेर्नुहोस् है सर, ओहो के हो पसिनाको खोला बग्यो, दार्चुलामा पनि बगाइयो, यहाँ सुम्निमा पारोमा पनि बग्यो त होइन?
बगाउनु परिगयो।
ल हेर्नुहोस् त दुईजना। ओहो खोइ पसिना आयो आएन? आयो नि।
यसै गरी पसिना बगाउने।
ओहो हो र, म होइन होला है मेरो ल हर्क साम्पाङ ल्याउ भन्छ भन्दै गीत सुन्दै चाहिँ हाम्रो महान श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, पसिना बगाउँदै हुनुहुन्छ सुम्निमा पारुहाङ। ल हाम्रो कमान्डर प्रसाद सर, ल हेर्नुहोस् है, देश तथा विदेशमा रहेका नेपालीको ढुकढुकी प्रसाद सर हुनुहुन्छ। ल तपाईँ आज यता रहेछ, तपाईँको यता परेछ। ल तपाईँको ठेक्का यता पर्यो। ल हेर्नुहोस्, यहाँनिर निकै पुराने र अगुवा श्रमदाताहरू हुनुहुन्छ। माननीयज्यूको गीतको धुनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, माहौल निकै रमाइलो छ, गजब छ, निकै उपलब्धिमूलक काम पनि भइरहेको छ। दर्शक महानुभावहरू, आहा कति मिठो गीत, वाउ, हेर्दा हेर्दै ल सक्नु भएछ यता त। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हेर्दा हेर्दै चाहिँ हाम्रो श्रमदाताहरूले यहाँनिर कम्प्लिट गर्नुभएको छ भने कम्प्लिट गर्दै गर्दै फिनिसिङ गर्दै गर्दै उता लाँदै हुनुहुन्छ। निकै गजबले उपलब्धिमूलक काम भएको छ। वाउ, सुम्निमा र पारुहाङ भन्ने बित्तिकै नामै काफी छ र हाम्रो महान श्रमदाताहरू चाहिँ यसरी निरन्तर काम गर्दै हुनुहुन्छ, लागि पर्नु भएको छ। म अत्यन्तै खुसी छु। आज म आफ्नै ठाउँमा आएको छु। धरान 20मै म जन्मेको कारणले गर्दा पनि मलाई निकै नै खुसी लाग्छ र श्रमदाताहरू हामी देख्न सक्छौँ। ल यहाँ हेर्नुहोस् त, मणि दाजु के हो के हो के हो, what is this, what is this Mani दाजु?
सुम्निमा पारुहाङ।
आमामामा कत्रो ढुङ्गा, के हुँदैछ, के जोस हो यति साह्रो? आमामामा युवाले यत्रो यत्रो ठुलो ढुङ्गा बोकेपछि अब कसले होइन, कसले सक्छ धरानी श्रमदातालाई? ल हेर्नुहोस्, आमामामामामा धरानी, ओहो ल ल ल ल ल ल, जोस जोस जोस, आहा, ल धर्मेन सर खतरा रहेछ। ल हेर्नुहोस् है यहाँ, आमामामामा, ल ल ल ल ल, जोस, बाप रे बा। ल हेर्नुहोस्, अब कसैले सक्छ धराने श्रमदातालाई? यत्रो यत्रो ठुलो ढुङ्गा उचालेपछि धरानको श्रमदातालाई कसैले सक्छ? ल हेर्नुहोस्, बाफ रे बा, यो हो नि त। आहा, ल हेर्नुहोस्, अब कसैले सक्छ होइन? बाफ रे बा। अब यसरी कमिलाको ताती लागिसक्यो श्रमदाताहरू, फेरि यति ठुल्ठुलो ढुङ्गा उचाल्नु हुँदो रहेछ, बाफ रे बा। अरे यार के हुँदैछ? आमामामामा, श्रमदाताहरूले हेर्नुहोस् है। ओहो, ल हाम्रो यसरी चाहिँ श्रमदान हुँदैछ भने कसैले सक्छ? आमामामामा, श्रमदाताहरू ल हेर्नुहोस् है, अहिले तपाईँको जताततै श्रमदाताहरू। ओहो प्रेम सर, अब कसैले केही सक्छ यहाँ धराने श्रमदातालाई?
धरानेलाई होइन, लु यहाँ देखाइदिनुहोस् न, धराने हो नि त, हामी नेपाली।
होइन सर नमस्कार, तपाईँहरू आमामामा, ल हेर्नुहोस् त, अब कसैले सक्छ होइन?
हजुर
देश बनाउने अभियानमा थुप्रै संरचनाहरू बनाइसकेपछि यो ठुलो प्रोजेक्ट सुम्निमा पारुवाङको आज श्रमबार श्रमदान हुँदैछ होइन त सर?
हजुर।
के छ आजको कामहरू, के भइरहेको छ जानकारी गराउनु।
आजको कामहरू पल्लोपट्टि फाउन्डेसन धमाधम खनिराखेको छौँ। अब त्यसमा वाल उठ्छ। वाल चाहिँ अब वाल सिधा भन्नुपर्दा गाह्रो लाउन जान्ने व्यक्तिहरूबाट वाल लगाइन्छ, त्यसको लागि फाउन्डेसन हुँदैछ। र त्यो वाल लाउनुको लागि चाहिँ ढुङ्गा चाहिँ कलेक्सन त्यहाँ हुँदैछ, पारै यहाँ तल्लोपट्टि लाइन लागेर र खन्दै हुनुहुन्छ।
ए ढुङ्गा कलेक्सन लाइन लागेर गर्दै हुनुहुन्छ, कोहीले खन्दै हुनुहुन्छ?
अनि तल्लो भेगमा चाहिँ त्यो झाडीझुडी फाँड्ने कामहरू भइरहेछ।
के छ आज वाल लाउने पनि सकिन्छ?
आज वाल लाउने काम सकिँदैन होला, आज अब दक्ष मान्छे आवश्यक छ, उहाँहरू आउनु भएको छैन होला, हामीसँग भेट भएको छैन। अब हामी श्रमदाताले लगाउनु र अब हामी श्रमदाता कमजोर भन्नु ठानेको होइन, तर उहाँहरू अब यो आफ्नो आफ्नो कामको पाटो छानिसकेको छ, उहाँहरूलाई त्यो काम जिम्मा दिइसकेको हुनाले उहाँहरू आएर उहाँहरूले लगाउनुहुन्छ।
ए भनेपछि जे होस् अहिले जति पनि कामहरू भइरहेको छ निकै गजबले भइरहेको छ होइन?
मजाले भइरहेको, एकदम एकदम सन्तोषजनक।
सन्तोषजनकै छ नि होइन? गजब छ,
हामीलाई त सधैँ सधैँ गजब, सधैँ सन्तोषजनक।
रमाइलो गर्दै होइन, नाच्दै विकास यसरी।
हजुर, नाच्दै गाउँदै ओख्रिँदै ढुङ्गा बोक्दै विकास यसरी गर्दैछौँ।
हुन्छ, thank you so much जानकारीका लागि। ल अहिले चाहिँ धरान नगरका श्रम संस्कृतिका सचिव प्रेम श्रेष्ठ हुनुहुन्थ्यो भने हामी देख्न सक्छौँ यहाँनिर ठुलो ठुलो ढुङ्गा बोक्ने हाम्रो सरहरू गजबले उहाँले गरेको कामहरूलाई पनि म देखाउँदैछु। आमामा, ल करुण केन्द्रीय सदस्य करुण हुनुहुन्छ भने यहाँनिर हाम्रो पूर्व क्युआरटीका संयोजक उहाँ केन्द्रीय सदस्य पनि हो भन्ने खालको कुरा आएको छ। ज्ञानु चामलिङ पनि यहीँ हुनुहुन्छ। आहा, ल यसरी चाहिँ यति ठुल्ठुलो ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँले, उचाल्दै हुनुहुन्छ। होइन को यस्तो? आमामा, ल बाफ्रे बा, होइन के साह्रो एनर्जी हो यो? ज्ञानु सर नमस्कार।
हजुर नमस्कार। हजुर,
होइन के साह्रो तपाईँहरूको एनर्जी हो, के साह्रो? आमामा, श्रमदाताहरू त एक सय एक छ त।
एनर्जी भनेको चाहिँ तपाईँको यसरी आउँछ कि जस्तो कि हाम्रो एउटा माध्यम बनाएर चाहिँ श्रमदानलाई जन्माउनु भयो हाम्रो पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यूले। देवानदेखि काम गर्दै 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 जाँदाखेरि हरेक काम चाहिँ हामीले सक्सेसफुल गरेको छौँ कि देश र जनताको लागि। त्यसो हुनाले पनि तपाईँ चाहिँ हामीमा शक्ति आउँछ कि अलरेडी पनि। कतिले भन्ने गर्नुहुन्छ कि तपाईँ चाहिँ त्यही ठाउँमा ट्र्याक्टर छ, त्यही ठाउँमा जेसिबी छ, होइन, किन बेचडाले गर्ने? एउटा उदाहरण म दिन्छु कि विश्वमा अहिले तपाईँ चाहिँ हरेक ठाउँमा तपाईँ चाहिँ लडाइँ गर्दाखेरि बटम सिस्टम भइसक्यो। बटम सिस्टम भनेको तपाईँ चाहिँ यहाँ बटम दबाउँदाखेरि तपाईँ चाहिँ पाकिस्तान इन्डियामा चाहिँ तपाईँको चाहिँ गोला खस्छ, होइन?
उता काम हुने।
तर ग्राउन्डमा निट एन्ड क्लिन गर्नको लागि पाइदल सेनाले तपाईँ चाहिँ स्मल वेपन भन्छ, स्मल वेपन लिएर नगइकन त्यो निट एन्ड क्लिन हुँदैन कि।
हुँदैन।
त्यसो हुनाले तपाईँ चाहिँ जुनै पनि ठाउँमा जेसिबी चल्छ, जुनै ठाउँमा तपाईँ डोजर चल्छ भनेदेखि तपाईँले त्यो ठाउँमा चाहिँ होइन, कामको लागि डोजर जेसिबी चल्छ भनेदेखि त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ बेल्चा र गैँतीले क्लिन नगरिकन हुँदैन कि काम के।
हुँदैन।
त्यो चाहिँ किन नबुझे, कहिले काम गरेको छैन क्या विरोधी साथीहरूले?
तपाईँको जेसिबी जहाँ जहाँ चल्छ त्यहाँ त तपाईँहरूले पनि प्रयोग गरेकै छ त होइन?
हो त, त्यही प्रयोगलाई त जेसिबी गर्नुपर्ने, के अरे तपाईँ चाहिँ त्यहाँ के अरे ट्र्याक्टरले बोक्नुपर्ने भनेर भनिराख्नु भएको छ नि त। नौटङ्गी गरिरहेको छ, स्टन्ट गरिरहेको छ भनेर भन्नुहुन्छ नि, तर त्यो होइन कि।
तपाईँहरूले जहाँ आवश्यकता बेल्चा गैँटीहरूको छ त्यहाँ त्यसरी सदुपयोग गर्दै हुनुहुन्छ होइन?
त्यो चाहिँ तपाईँले फिनिसिङ गरेको कि, निट एन्ड क्लिन फिनिसिङ भन्छ त्यसलाई।
फिनिसिङ।
फिनिसिङ चाहिँ जापानिज हुनुपर्छ भनेर म किन भन्छु, इन्डिया पनि तपाईँ चाहिँ एसियाको दोस्रोसम्म छ तपाईँ चाहिँ टेक्नोलोजी र तपाईँ चाहिँ हरेक कुरोमा होइन, तर इन्डियाको फिनिसिङ अलिक जुत्ता अलिक राम्रो त हुँदैन, हजुरले पनि देख्नु भएको छ नि। तर जापानिज फिनिसिङ कसरी च्याट्ट मिलेको हुन्छ होइन, त्यस्तै काम पनि हामी चाहिँ जापानिज फिनिसिङ गर्छौँ कि। जापानिज फिनिसिङको लागि यो तपाईँ चाहिँ काँधमा बोक्नै पर्ने हुन्छ होइन, बेल्चा चलाउनै पर्ने हुन्छ, गैँती चलाउनै पर्ने हुन्छ, झाडु बढाउनै पर्ने हुन्छ कि। त्यसो हुनाले तपाईँ चाहिँ विरोधी साथीहरूले चाहिँ उहाँहरूलाई पनि सम्मानै छ, तर बुझ्नु पर्यो हामीले किन त्यो जेसिबी चलेको ठाउँमा के अरे तपाईँ चाहिँ बेल्चा चलाउँदैछु, गैँती चलाउँदैछु, खन्ती चलाउँदैछु भन्ने खालको चाहिँ बुझ्नु पऱ्यो कि।
बुझ्नुभयो।
उहाँहरूले तपाईँ चाहिँ निशानेमा पनि हामीले त्यो गाडी बन्द हुँदा, पहिरोले बन्द हुँदाखेरि पनि त्यतिखेर पनि बेल्चा चाहिँ किन चलाएको जेसिबी त्यो।
त्यो बेला एउटा हङ्गामै भएको थियो होइन?
अब तपाईँ त्यो रोडमा त्यो जेसिबीको त ठुलो हुन्छ नि त बकेट त, त्यो बकेटले त ठुल्ठुलो उठायो नि, तर त्यो सानो सानो ढुङ्गामा त तपाईँ चाहिँ बाइक र स्कुटी त अड्किन्छ नि त, त्यसलाई चाहिँ कसले गर्ने त? ए हरि भगवान्, कुरा नबुझ्नेदेखि चाहिँ गाह्रो छ तपाईँ चाहिँ, बुझाउँदा बुझाउँदै नै जिन्दगी गइसक्यो मेरो चाहिँ।
बुझाउँदा बुझाउँदै गाह्रो भइसक्यो है। आज पनि अब केही भन्लान् फेरि, तर हुन त
हो, यो ढुङ्गा बोकेकोलाई अहिले भनिहाल्छ नि तपाईँ चाहिँ ट्र्याक्टर छ होइन, यो ढुङ्गा चाहिँ किन बोकेको भनेर भन्छन् कि।
ल ल ल ज्ञानु सर, ल सरलाई के उचालिदिनु पर्यो।
हो, यहाँ हाम्रो अमृता बहिनीले उठाइन्छ हौ यहाँनिर।
ल ल ल ल ल ल ल जुरुक्कै जुरुक्कै उचालिदिउँ ल।
यता मेरो भाइ यो उठाउनु पर्ने भयो।
अहिले हाम्रो ज्ञानु सर हुनुहुन्थ्यो, उहाँले चाहिँ निकै समसामयिक विषयमा कुरा गर्नु। ल ल ज्ञानु चामलिङ सर हुनुहुन्छ। बाफ्रे बाप, कति ठुलो ढुङ्गा यो हो नि त। ल अब सक्छ धरानको श्रमदातालाई सक्छ। ल हेर्नुहोस् है, ल बाफ्रे बाप। ल हाम्रो सरहरू यसरी चाहिँ खतरा। अब अघि करुण सरको पनि मैले देखेँ त्यहाँ होइन, खतरा ढुङ्गा बोक्नु भएको थियो।
बोल्नुपर्छ सर, के हो?
सर यतिको जोस यो सुम्निमा पारुवाङले गर्दा आएको कि पहिल्यैबाट थियो सर?
होइन, यो सुम्निमा पारुहाङले गर्दा आएको गर्छौँ। हाम्रो धरानको युवाहरू खतरा छ, हेर्नु हो नि होइन, ढुङ्गा बोक्ने, फुटाउने, फ्याल्ने दह्रो छ।
खतरा छ। तपाईँले यत्रो ठुलो, मैले क्याप्चर पनि गरेको छु होइन, यत्रो ठुलो ढुङ्गा चाहिँ भुइँकाउँदै हुनुहुन्थ्यो काँधमा राखेर होइन?
हो र, धन्यवाद सर। हो, त्यो त्यहाँ के भन्छ जोस क्या, अहिले अलिकति हाम्रो तर्फबाट पनि केही न केही जाओस् न, ढुङ्गा बोकेको भने सानो मेहनत जाओस् भन्ने चाहिँ मनमा छ।
ए हरि भगवान्,
अहिले सबै खुसी छन् यो सुम्निमा पारुवाङप्रति आस्था होइन, हाम्रो पुर्खालाई सम्झिँदै रहेछ।
हो हो
धेरैले भने हाम्रो पुर्खा सम्झिँदैछौँ भन्दैछ, त्यो भएर पनि निकै उपस्थिति होला सर है।
हो हो, एकदम निकै उपस्थिति छ। अरू मजाले श्रमदान पनि हुँदैछ र बसी बसी होइन, 7-6 दिन बसी बसी पनि कमर दुख्छ क्या। एक दिन चाहिँ यसो पसिना बहाउँ, हिँडौँ, यसो यहाँ आएर बोलीचाली पनि हुन्छ होइन, कसरत पनि हुन्छ, मजा पनि आउँछ, काम पनि हुने, हरेक कुरा भइरहेछ।
करुण सरले एउटा ल्यापटपमा होइन हरेक चाहिँ नि एउटा भनौँ न कम्प्युटर सम्बन्धीको काम मात्रै नभएर ढुङ्गा पनि बोक्छ, माटो पनि खन्छ होइन, हरेक अलराउन्डर काम गर्छ भन्ने त देखियो नि होइन सर?
हजुर हजुर, हो, धन्यवाद सर। अब कम्प्युटरमा अब हामीले देखिरहनु भएको छ जति पनि श्रमदाताको एन्ट्री गरिरहेछौँ।
ए न तपाईँ खिच न हौ,
अब यो के हुन्छ भने आइडी बन्छ, आइडी पछि भोलि पर्सि हामीले यहाँको एटेन्डेन्स हामी त्यो आइडीबाट गर्छौँ।
क्यामेराम्यानलाई पनि सिकाउनु पर्ने बाङ्गो
त भोलि पर्सि यो बनिसकेपछि उहाँहरूलाई सम्मान गर्ने काम होइन हामी त्यो आइडीबाट गर्छौँ।
हेमानन्दले भनेको दुईजनादेखि
त्यही कारणले पनि तपाईँहरू आउँदाखेरि पक्कै पनि त्यहाँ आफ्नो नाम रेजिस्टर गरिदिनु होला, ताकि तपाईँहरूलाई हामी युनिक आइडी दिन सकौँ। त्यो र यो भनेको चाहिँ जबसम्म यो धरतीमा रहन्छ तबसम्म तपाईँहरूको चाहिँ नाम रेकर्ड रहन्छ, रहिरहन्छ।
रेकर्ड रहिरहन्छ होइन। हुन्छ, thank you so much जानकारीको लागि करुण सर।
धन्यवाद धन्यवाद सर।
निकै तपाईँको योगदान ठुलो छ धरानमा होइन, निकै अब्बल मल्टी ट्यालेन्ट पनि हुनुहुन्छ उहाँ, हरेकमा काम गर्नुहुन्छ। ओहो, यहाँ जय माटो हुँदैछ फेरि। ल ओहो, विश्वमा तपाईँहरू मात्रै।
अहिलेसम्म तपाईँ होइन, विश्वमा तपाईँ चाहिँ हरेक ठाउँमा ठुल्ठुलो तपाईँ चाहिँ योजनाहरू ठुल्ठुलो काम हुन्छ, धेरै तपाईँ चाहिँ लाखसम्म तपाईँ चाहिँ दिनको लाखसम्म लिएर तपाईँ चाहिँ काम गर्ने हुन्छन् होइन, तर पनि तपाईँ हाँसेर काम गरेको हुँदैन कि उहाँहरूले, के नाचेर काम गरेको हुँदैन कि, नाच्दै गाउँदै।
हो, खास तपाईँहरू नाच्दै गाउँदै चाहिँ खास के त्यो थकित भएको बेलामा नाच्यो भने सहज हुन्छ,
यो देश बनाउनको लागि तपाईँ चाहिँ एउटा दिलदेखि तपाईँ चाहिँ प्रफुल्लित भएर चाहिँ तपाईँ चाहिँ यो काम गरेको क्या हामी।
थकाइ मेटिन्छ एकछिन भए पनि होइन त्यो नाचले।
तर तपाईँ चाहिँ एकछिन तपाईँ चाहिँ ठ्याक्क नाचिसकेपछि होइन, अब श्रमदाता भोगायो अलिक के अरे गाह्रो गाह्रो हुन थाल्यो भन्ने बित्तिकै तपाईँ चाहिँ एक लट चाहिँ तपाईँ चाहिँ डान्स दिएपछि फेरि तपाईँ चाहिँ शक्ति आइहाल्छ क्या, पावर आइहाल्छ क्या।
फेरि शक्ति जोस आइहाल्छ होइन।
यो चाहिँ तपाईँ चाहिँ हाम्रो एउटा श्रमदाताको फर्मुला र थ्योरी छ क्या, सूत्र।
यो एउटा फर्मुला सूत्र छ है।
तर तपाईँ चाहिँ त्यो पनि श्रमदाताको भनौँ न एउटा बिखुसीमा छैन, खुसीमै हो क्या त्यो के आत्मीयता एकदम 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 एकदम।
एउटा आत्मीयता पनि सम्बन्ध पनि गाँसिन्छ नि त यो गीत म्युजिक नाचले होइन।
आज तपाईँ चाहिँ कोका अनलाइन मिडियासँग मेरो के चिन्जान हुन्थ्यो होला र? म पेन्सन थाल्दै घरमा बसेको भए थिएँ।
पहिला नि
आज चाहिँ देशको लागि श्रमदान गर्न आएको र हामी तपाईँ हाम्रो चिन्जान भएको छैन, सारा नेपालीसँग चिन्जान गर्ने अवसर पाएको छ।
हो चिनजान छ,
त्यसो हुनाले तपाईँ चाहिँ एक दुसरामा तपाईँ चाहिँ जहिले पनि सम्मान गरेर हामी जानुपर्छ।
एउटै परिवार भएर होइन।
भाइ बहिनीबाट तपाईँ चाहिँ माया पाइन्छ, सिनियरबाट तपाईँ चाहिँ माया पाइन्छ, होइन त? त्यति त होला।
Thank you so much. ल एकछिनपछि फेरि भेट हुनेछ।
हस्, thank you.
ज्ञानु चामलिङ सर हुनुहुन्थ्यो, उहाँ निकै नै देशको लागि धरानको लागि चाहिँ उहाँले थुप्रो योगदान पुर्याउनु भएको छ। माननीयज्यूलाई बनाउनको लागि उहाँ मूल खाँबोको रूपमा काम गर्नुभएको छ, उहाँको ठुलो योगदान छ। अहिले हामी यसरी काम भइरहेको छ। खगेन सर के छ नि, माल तातिएको छ?
एकदम माहौल अलिकति म पनि अब ब्रेक लिउँ भनेर निरन्तर दिएको कि पसिना हो, नत्र त भने त
ए यो कमर्सियल ब्रेक लिइराख्नु पर्यो होइन, तर माहौल देख्दा त निकै रमाइलो छ नि, गजब छ।
एकदम यो चाहिँ एकदम जस राम्रो माहौल अब सन्देश गइरहेछ होइन, किनभने यो राम्रो पवित्र स्थलमा होइन, प्रतिमा जस्तो होइन, आस्था बोकेको सबैसँग एट्याचमेन्ट भएको हिसाबले यो एकदम राम्रो छ। यो चाहिँ अपरिहार्य छ, सबैजना श्रमदाताहरू जुट्नु नै पर्छ यो।
गजब। आज उपलब्धिमूलक पनि छ नि, काम धेरै भइरहेछ होइन।
एकदम भव्य भव्य। त्यहाँ चाहिँ अब रिटर्निङ वालको लागि चाहिँ अब हामीले खनिरहेको छ, यता पछाडिबाट फिनिसिङ गर्दै गए बढिरहेछ टोलीहरू। जस 50% बढी नै भइसकेको छ काम। अब 60 मिटर रहेछ लेन्थ हाम्रो यो डिस्टेन्स चाहिँ 60 मिटरमा होइन 2 फुट गहिरै, चौडाइ चाहिँ एक बेल्चा, त्यो हिसाबले राम्रै भइरहेछ काम, एकदम आउटपुट भइरहेछ।
60 मिटर, 3 फुट होइन कि कति छ? 2 फुट गहिरो, एक बल्छ। ए राम्रो भइरहेछ। हुन्छ, thank you so much Khagen sir हुनुहुन्थ्यो। हामी देख्न सक्छौँ यसरी चाहिँ काम निरन्तर भइरहेको छ। ल हेर्नुहोस् है, वाउ। ल अब फेरि म तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु।